त्यो ड्रिम बाइक होइन मोटौरे,
यस।
यो चाहिँ मेरो साथीको ड्रिम बाइक एनएस बाइक चाहिँ किन्यो, तर यसले यस्तो हालत बनाइसक्यो गाइस। मिठो हातै चाटिरहँ जस्तो बनाउनु पऱ्यो हजुर।
एकदम मस्तै मिठो नै हुन्छ है हजुर। यहाँ बलेखीको बजारभरिको होटेलको कुकहरू कुनैले पनि मलाई सक्दैन हजुर।
आम्मा है कत्रो, आ आ सम्झाइ सम्झाइ, आ आ आ।
अब हाइड।
हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा, गुड मर्निङ। हजुरहरूलाई स्वागत छ मेरो 90 डेज च्यालेन्जको 14 भ्लगमा। र आज मैले फोन चाहिँ घरतिरै छुटेर आएछु, चार्जमा राखेर आएको छु। यहाँ साथी यहाँ आएछ, साथी र म चाहिँ माथि गुर्दुङ जान होइन हजुर, गुर्दुङ भन्न आएछ।
बाघमारा।
बाघमारा यसको मिसिन हाल्न पर्ने थियो, काठ काट्ने मिसिन, त्यहाँ काम सकाएर हामी यहाँ आएको छौँ। मुख पनि धुएको छैन यसले गाइस, यसले यहाँ आएर मुख धुँदैछ। अब यहाँ मुख सुख धोएर हामी बाघमारासम्म जानेछौँ, चिना हालेर त्यसपछि हामी फर्किनेछौँ है। त्यसको खाने पानी चाहिँ हो कि नै यो
हो ए हजुर, यो एकदम ओरिजिनल पानी, अर्ग्यानिक। तँलाई त यहाँको उ त्यो पानी हुन्थ्यो,
बाख्रा जो पैसा म तिर्छु भन्दाखेरि यसले हुँदैन नखाउँ हजुर भने यसले
तर पैसा जोगाउन खोजेकै हजुर मैले। त्यहाँ उहाँ बाउले अहिले फेरि खोर्रा हान्छन्, खोर्रा छिरे नि ढिला भइसक्यो, बाउ पुगिसक्यो होला
त्यहाँ ढोकै राखेर अनि त्यहाँबाट के अनि त्यहाँबाट त्यो गर्ने पैसा जोगाउने हजुर।
हजुर।
ल ल जाउँ ल, अब हामी यहाँबाट जाँदैछौँ Baghmara.
Let's go.
ल त्यो ड्रिम बाइक होइन मोटौरे,
Yes.
यो चाहिँ मेरो साथीको ड्रिम बाइक एनएस बाइक चाहिँ किन्यो, तर यसले यस्तो हालत बनाइसक्यो। बाटो चाहिँ यस्तो यस्तै छ है गाइस। अहिले चाहिँ हामी यहाँ बाख्रा आइपुगेका छौँ। हेलो श्याम भाइ, गुड मर्निङ भाइ। ओहो आइ ऱ्याम्बो, आऊ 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 आऊ, के ओइ सम्झा सम्झा, आम्मा है कत्रो, आ आ सम्झा सम्झा, आ आ आ
होइन। अब हाइड।
आ आ आ आ हाल्यो। आम्मा है कत्रो डरै लाग्छ है यात्रा न कुकुर। के छ सन्चै हुनुहुन्छ?
हजुर,
के गर्ने है यसले गर्नु त,
के गर्ने?
कत्रो छ नि कुकुर पनि, सिधा सिधै गयो हुन्छ। जाऊ जाऊ जा। अब यसमा ट्र्याक्क हालेर चिया खाएछौँ भाइ। ल यही मेसिन हाल्ने छौँ हामी त्यहाँ। त्यो पो गरेर बस्यो अगाडि नै। अनि आइज आइज,
ल ल ल, छोड्यो छोड्यो, त्यो मोबाइल गरेर यहाँ बोक्न आइज।
ज्याङ्गो चाहिँ ज्याङ्गो क्या है, तर ठुलो। ल ल ल,
ल श्याम भाइ, यहाँ अलिकति बल लगाइदिनु
हामी चारजना भएर हाल्यौँ मेसिन। त्यो अलिअलि सामान हालै भाइ, त्यो बाक्सा हाल त। ओहो बाक्सा नि डेन्जर छ त, सन्दुक त। सामान हाल्यौँ। अब हामी यहाँबाट जाँदैछौँ, गाडी चाहिँ अगाडि गइसक्यो, हाम्रो गाडी यहाँ पुगिसक्यो, अगाडि जाने क्या हामी चाहिँ। ल बिस्तारै है भाइ। हामीले मेसिन लोड गरेर ल्यायौँ र यहाँनिर तरकारी बनाउनुको लागि तरकारी काट भनेर साथीले तरकारी काट्दैछु म चाहिँ। यसलाई कति आधी काट्ने?
त्यो कानसान सबै काट्नु
ल यसले भात बसाल्दैछ, म तरकारी काटेको छु गाइस। तरकारी काटेर च्याट्टैले मिठो बनाउँछ आज है हजुर।
एकदम मिठो हुन्छ है हजुर। मैले पकाएको
ल हाम्रो यहाँ मासु मैले काटेर रेडी गराइदिएँ। यो चाहिँ स्पेसल एकदम राम्रो बन्नु पऱ्यो हजुर। यो चाहिँ जिब्रो
त्यो
च्याट्ट ल्याएर
जिब्रो खाने हजुर,
एकदमसँग खानुपर्छ है हजुर। जिब्रो त फेरि एकदम मिठो हातै चाटिरहँ जस्तो बनाउनु पऱ्यो हजुर।
एकदम मस्तै मिठो नै हुन्छ है हजुर। यहाँ बलेखीको बजारभरिको होटेलको कुकहरू कुनैले पनि मलाई सक्दैन हजुर। कुनै माइकल लालले मलाई यो खाना पकाउन सक्दैन, त्यस्तो मिठो पाउँछ है हजुर म।
हो ल तपाईँ अगाडि त बडा बडा सेप पनि फ्लप खान्छ होइन यस्ता।
हजुर, एकदमै खान्छन् हजुर। म त मसँग जसले बिहे गर्छ नि एकदम मिठो हो, उसले त हात चाटेर बस्ने हजुर दिनभरि।
अब हेरौँ कस्तो हो। मलाई दिनभरि।
ल खै मेरो जिब्रो।
तपाईँको जिब्रो तपाईँकै मुखमा होला है हजुर, मलाई थाहा छैन।
आहा, हेर्नुहोस् गाइस, भात त काली माथि बनाएको छ त है हजुर।
छोड्नुहोस् त हजुर।
अनि काली माथि गराउने
के गर्ने हजुर?
जिब्रो चाहिँ खोज्नुहोस् है हजुर त्यहाँ। ल अब यसले खानासाना बनायो, हातै चातिरौँ जस्तो बनाउँछु भनेको छ। अब हेरौँ कस्तो टेस्ट चाहिँ कस्तो हुन्छ, अब खाएपछि थाहा हुन्छ। ल हामी यहाँ खाँदैछौँ, खाना सबैजना दिदी हुनुहुन्छ है। ल गाइस, यसले हातै चातिरौँ जस्तो बनाउँछु भनेको छ। यहाँ खाना चाहिँ कस्तो भएछ बनाउनु चाहिँ।
ल तरकारीहरू के
अथा
एकदम चल्छ।
खाने हो दिदी?
कस्तो बनायो हेरौँ गाइस। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
छ।
सो गाइस, खानासाना खाइयो अनि खाना आएर यता घरमा आएँ म। घरमा आएर रेडी भएर अहिले चाहिँ काठमाडौं जान लागेको। काठमाडौं चाहिँ किन जान लागेको भने भोलि मेरो साथीहरूको बिहे हुँदैछ, दुवैजना विदेशबाट आउनुभएको। अनि आज साँझ बेलुका चाहिँ इन्गेजमेन्ट छ। अब त्यहाँनिर हेरौँ कतिखेर पुगिन्छ, अलि बेलुका बेलुका 5-6 बजीतिर, 3-4 बजीतिर भनेर सुनेको थिएँ मैले सोधेको बेलुका 4-5 बजीतिर आइपुग्नुहुन्छ अरे। बेहुलो चाहिँ इलामबाट आउनुपर्ने है। अनि आज इन्गेजमेन्ट, भोलि बिहे, त्यही भएर अलिअलि लुगाहरू बोकेर भोलि बिहेमा लाउनको लागि बोकेर लुगाहरू, ड्रोन, गिम्बलहरू बोकेर हिँड्दैछु। अब हेरौँ भोलि बिहेको भिडियो पनि आउँछ है। आजको लागि चाहिँ अब यहाँ तलसम्म, यहाँ तल चाहिँ हाम्रो यो बजार, यो भैँसे बजार भन्छ है गाइस यसलाई चाहिँ। अब अलिकति म हिँडेर त्यहाँ तलसम्म जानेछु, बस आएपछि चढेर जानेछु है त। काठमाडौँ बसमा सर लाएर अब बसमा चढेँ, यहाँबाट सिधा काठमाडौँ जानेछु है त म। लगभग 2 घन्टाको यात्रापछि काठमाडौँ। सो गाइस, अहिले म चाहिँ यहाँनिर आएर काठमाडौँमा आएर नि कपाल सपाल काटेर यहाँ बहिनीहरूको रुममा आइपुगेको छौँ। यहाँ ऊ यो बसिरहेको छ यतातिर टुटुन गर्दै। गोक्ते काजी के होला है? अह, यहाँ फेरि हाम्रो मिस्त्री साहब यहाँ गर्दैछ। के गर काजी? आम्मा है। ल ल, अब त्यहाँनिर साथीले भर्खर म्यासेज गरी कल गरी त्यहाँ जान नपर्ने भयो। अब एकचोटि भोलि बिहेमा आउँछु भन्ने साथीलाई हुन्छ भोलि आउनु न भन्नुभयो। ल अब भोलि साथीको बिहे छ, दिपेश र रचनाको है। खानासाना खायौँ, एकछिन बजारतिर घुम्न निस्केका छौँ हामी है। कहाँमा जाने निके? ल हिँड्ने। ल अहिले हामी असन चोकमा आएका छौँ। हाम्रो गोक्ते काजी
तिम्रो को
दामी सेल लगाइरहेको छ यहाँ वरिपरि। Look at this.
मान्छे
यहाँनिर चाहिँ होइन गाइस, म यहाँनिर टक्क आएको थियो। यहाँनिर चाहिँ प्रायः सबै होलसेलमा सस्तो सस्तोमा पाइने छ सामानहरू होइन काजी? सस्तो सस्तोमा तपाईँहरू यहाँ आएर सस्तो सस्तोमा सामान किन्न सक्नुहुनेछ। सो गाइस, अब हामी फर्किँदैछौँ। आम्मामा, उहाँले ऊ परसम्म पुरै घुम्यौँ। यहाँ दुईजना बहिनी, हाम्रो गोप्ते काजी, यसले मलाई गाइड गरेको गाइस। आज सबैलाई प्रायः जस्तो थाहा भइसकेको छ होइन, कहाँ के छ भनेर होइन काजी? कति जाने?
1350 हालेन नि तपाईँले।
कति रे?
1350 हालिदिन्छु।
ल साथीहरू, अहिले चाहिँ हामी फर्क्यौँ। यिनीहरूले एउटा जुत्ता किन्यो, मैले यहाँ सक्स किनेँ 2-3 जोड। काजी तैँले के किन्यो?
तिम्रो
काजीले केही किनेन, काजीले गाइड गरे आज हामीलाई।
ठुलो भएपछि किन्छु होइन। किन हिजो कति
हिजै किने यो पो अगाडि अगाडि हिँडेर है। ल अब हामी रुमतिर फर्किँदैछौँ। यहाँ कति लाग्छ टाइम?
लाग्दैन, 10-5 मिनट।
अझै 5 मिनट लाग्छ। ल अब हामी 5 मिनटमा रुममा जानेछौँ। अहिले चाहिँ यहाँ असनको बाटो यसरी बन्दैछ ठाउँ ठाउँमा। उन त्यहाँ जानुपर्छ के हो, त्यहाँ छ ढोका। सो हामी अहिले तलतिर घुम्यौँ आयौँ।
है गोग्ते काजी, ए गोग्ते काजी सुतिसक्यो। अब 90 डेज च्यालेन्जको 14 भ्लगलाई यहीँ अन्त्य गरिदिउँ। नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि भेटौँला है त। बाई, जय नेपाल।